यो नेपालको परम्परागत मिल भनेर पनि चिनिन्छ पानीघट्टा, जुन धेरै ठाउँहरूमा प्रचलनमा थियो पहिले भने अचेल धेरै ठाउँमा यो सञ्चालनमा भएको भेटिँदैन, भग्नावशेषहरू मात्रै भेट्न सकिन्छ धेरै ठाउँहरूमा भने यहाँ सञ्चालनमै रहेको पनि भेटिएको छ। जुन त यो कर्णाली क्षेत्रमा धेरै पानीघट्टाहरू सञ्चालनमै छन्। हजुर नमस्कार, तपाईँ पिस्न आउनुभएको? ए आफै पिस्ने हो?
आफै पिस्छ आफै।
ए होइन, तपाईँले चाहिँ आफै सामान लिएर आफै पिस्ने अनि त्यसरी बन्द गरेर जाने हो? ए कति कति लिएर आउनुभएको पिस्नलाई?
कति ल्याएर?
अँ
धेरै ल्याएको।
कति बोरा ल्याउनु भएको?
दुई बोरा।
2 बोरा? ए त्यो के हो खास चाहिँ?
त्यो गहुँ।
गहुँ? ए यहाँ माथि हाल्ने हो गहुँ चाहिँ? ए अनि यो चाहिँ पिठो उठाएर अनि लगेर जाने हो तपाईँले? त्यो चाहिँ पिसिसकेको हो?
पिसिसकेको हो।
ए यहाँ अरू त अहिलेका मिलहरू चाहिँ छैनन् गाउँमा?
छैन त।
यसैले पिस्ने हो? ए अनि जो आउँछ आफै पिस्छ जान्छ हो? पैसा तिर्नु पर्दैन?
पर्दैन।
पर्दैन? त्यसरी आफै निकाल्नुपर्छ? हाल्ने हो आफै? आफै खस्दैन?
आउँदैन आफै।
ए हजुरहरूको घर चाहिँ कति टाढो पर्छ नि यहाँदेखि?
टाढा?
अँ घर चाहिँ कति टाढो पर्छ?
यहाँ हो देखिरहन्छ उयो गाउँ।
ए हो र।
अँ।
यो माथिबाट जुन पानी झरिरहेको छ, यो पानी झरेको पानीले यो तल भएको मदानी छ, त्यो मदानीलाई पानीको जोडले घुमाइदिन्छ। त्यही घुमेको मदानीले माथिको जातोलाई पनि घुमाइदिन्छ। त्यसरी घुमिरहेको माथिको जातोले त्यहाँ जे राखिन्छ त्यो पिँधिन्छ र त्यो मोटो मसिनो बनाउने पनि यसको सिस्टम हुन्छ। यहाँ धेरै कुराहरू हामी यात्राकै क्रममा भएको कारणले छोटो मात्रै भिडियो निर्माण गऱ्यौँ। कतिपय दर्शकहरूको लागि पानी घट्टा भन्ने सुन्नुभएको त हुनसक्छ, तर पानी घट्टा के हो त, कसरी पिरिन्छ भन्ने चाहिँ थाहा नहुन पनि सक्छ। त्यो भएर मात्रै छोटो जानकारीको लागि मात्रै यो भिडियो निर्माण गरेका हौँ। र यति बेला हामी कर्णाली प्रदेशको मुगु जिल्लामा छौँ र मुगु जिल्लाको रारातालबाट हामी झर्ने क्रममा झन्डै 2 घन्टाको पैदल यात्रापछि यहाँ झरेका छौँ। हामी विशेष गरेर ओझेलमा परेका खबरहरू र यसरी लोप हुँदै गरेका हाम्रा परम्परागत संस्कार संस्कृति र हाम्रा दैनिकी चलाउने साधनहरूको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनु उचित ठान्यौँ र भिडियो निर्माण गरेका हौँ। यस्तै थप आकर्षक र ओझेलमा पर्दै गएका खबरहरू हेर्नको लागि सप्तरंगी संसारलाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र आजको यो भिडियोबाट भने बिदा हुन चाहन्छु। हाम्रो यात्रा निकै लामो छ, गाडीको प्रतीक्षामा छौँ तर गाडी पाइरहेका छैनौँ।